नमस्कार, मेरो लगानी.com को आइपिओ एनालाइसिसमा यहाँहरूलाई स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी एसवाई प्यानल नेपालको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब एसवाई प्यानल नेपालको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। एसवाई प्यानल नेपाल लिमिटेडले यही कार्तिक 19 गते बुधबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1,30,89,37,100 रुपियाँको 40%ले हुन आउने 52,32,54,800 रुपियाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 2,61,629 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 4,97,092 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले 2,48,546 किता सेयर सामूहिक लगानी कोष र 1,49,127 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 40,76,15,600 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 40,76,156 किता सेयर निष्कासन गर्न लागेको हो। अब जानौँ यस आइपिओमा कसरी आवेदन दिने। कम्पनीले कार्तिक 19 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा कार्तिक 23 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्म माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि मङ्सिर 3 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता हिमालयन सेक्युरिटिज रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 4,07,615 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा 6 किता शेष रहन्छ, जुन सोही लगानीकर्ताहरूमा थप 1 किताका दर बाँडफाँड गर्नेछ। त्यसैले लगानीकर्ताले थप 1 किता अर्थात् कुल 11 किता प्राप्त गर्न 20 किताका लागि आवेदन दिनुपर्नेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इक्रा नेपालले कम्पनीलाई ICRA NPR issue rating BB प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्ने रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले कम्पनीलाई 2082 भदौ 31 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको वैधता 2083 भदौ 30 गतेसम्म रहनेछ। अब हामी आइपिओ निष्कासन गर्न लागेको एसवाई प्यानल नेपाल कस्तो कम्पनी हो भनेर बुझौँ। 2072 सालको कहाली लाग्दो विनाशकारी भूकम्पपछि नेपालमा भएको लाखौं भौतिक संरचना ध्वस्त भई तत्काल भूकम्प प्रतिरोधात्मक संरचना बनाउनु पर्ने र भूकम्प पीडितहरूले यस एसवाई प्यानलको प्रविधि प्रभावकारी हुने निष्कर्ष निकाली 2074 साल असार 20 गते कम्पनी दर्ता भई काम सुरु गरेको थियो। एसवाई प्यानल नेपाल लिमिटेडले कम्पनी रजिस्ट्रार कार्यालयमा 2074 असार 20मा संस्थापक एसवाईको लिमिटेड, तत्कालीन एसवाई प्यानलको लिमिटेड, दक्षिण कोरियन नागरिक वाङ योन जाई र ली बाचुनको अगुवाईमा दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। स्ट्यान्ड बीच इपिएस प्यानल र युपिभिसी झ्याल तथा ढोका उत्पादन गर्ने उद्देश्यले क्रमशः 2074 साल साउन 12 गते र 2074 साल कार्तिक 20 गते दुई फरक इकाइको रूपमा उद्योग दर्ता भई हाल उत्पादन गर्दै आइरहेको छ।
कम्पनीले नेपाली नागरिकहरू संस्थापक शेयरधनीहरूमा भित्राई 2079 साल असार 8 गते प्रालीबाट पब्लिक कम्पनीको रूपमा दर्ता गराएको थियो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 तिनकुने काठमाडौँमा रहेको छ। कम्पनीको उद्योग कार्यालय रत्ननगर नगरपालिका वडा नम्बर 14 चितवनमा रहेको छ। हाल देशभर एसवाई प्यानलका करिब 50 भन्दा बढी सक्रिय डिलरहरू छन्। उनीहरूको माध्यमबाट विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूका लागि संरचना बनाउने काम भइरहेको छ। कम्पनीले आफ्नो लगानी विविधीकरण रणनीति अनुरूप थप अन्य क्षेत्रमा लगानी गरेको छ। जस अनुरूप 2080 पुस मसान्तसम्ममा एसवाई बजार प्राली र एसवाई युपीभीसी प्रोफाइल प्रालीमा लगानी गरेको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीले व्यवसाय विस्तार, सर्वसाधारण शेयरधनीहरूको प्रतिनिधित्व गराउन र वृद्धि दर प्रवर्धन गर्न आइपिओ जारी गरेको हो। कम्पनीले यस पुँजीले आफ्नो मुख्य कम्पनीसँगको सहकार्यमा नयाँ युपीभीसी उद्योगको स्थापना गरी युपीभीसी प्रोफाइल उत्पादन गर्न सहयोग गर्नेछ। यसले ठूलो आयातमुखी बजारलाई स्वदेशी विकल्प प्रदान गर्नेछ। सर्वसाधारणका लागि सेयर जारी गरी कम्पनीमा उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्य राखेको छ, जसले समावेशिता र साझेदारीलाई प्रवर्धन गर्ने कम्पनीको भनाइ छ। बलियो पुँजी आधारका साथ कम्पनीले आफ्नो वृद्धि दरलाई तीव्र बनाउन चाहन्छ। उच्च गुणस्तरका प्यानल बजारमा उपलब्ध गराउँदै नेपालको प्यानल उद्योगमा योगदान गर्ने लक्ष्य राखेको छ। अब जानौं आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त। कम्पनीले सार्वजनिक निष्कासनबाट प्राप्त भएको रकम मध्येको केही रकम चालु पुँजी व्यवस्थापनका लागि उपयोग गर्ने भएकाले उक्त चालु पुँजी व्यवस्थापनमा प्रयोग हुने रकमको सम्बन्धमा अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा कम्पनीको व्यापार विस्तारका लागि यस आर्थिक वर्ष 2082-83 का लागि प्रक्षेपित चालु पुँजी 13,32,54,800 रुपियाँ आवश्यकता रहनेछ। उक्त रकम व्यापार प्राप्तिको व्यवस्थापनको र स्टक मौजात व्यवस्थापनका लागि प्रयोग गरिने कम्पनीले बताएको छ। कम्पनी सञ्चालनका लागि समय समयमा व्यापारको आकार अनुसार चालु पुँजी व्यवस्थापन बापतको रकम आवश्यकता पर्ने हुन्छ। कम्पनीले बाँकी रहेको 39 करोड रुपियाँ एसवाई युपीभीसी प्रोफाइल प्रालीमा सेयर लगानी गर्नेछ। अब जानौं कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित नाफा 12,10,33,000 रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 115 रुपियाँ 42 पैसा रहेको छ भने प्रतिसेयर आम्दानी 8 रुपियाँ 81 पैसा रहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 5,18,88,989 रुपियाँ रहेको थियो। सो अवधिसम्ममा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 106 रुपियाँ 61 पैसा रहेको थियो भने प्रतिसेयर आम्दानी 5 रुपियाँ 35 पैसा थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित नाफा 22,83,44,000 रुपियाँ रहने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 117 रुपियाँ 46 पैसा रहने प्रक्षेपण गरिएको छ भने प्रतिसेयर आम्दानी 9 रुपियाँ 21 पैसा हुने प्रक्षेपण गरिएको छ। अब जानौं यस कम्पनीमा रहेका सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27(2) मा भएको व्यवस्था बमोजिम एकजना महिला सहित 7 जना सञ्चालक सदस्य रहेको सञ्चालक समिति रहने व्यवस्था छ। सञ्चालक समितिमा संस्थापक शेयरधनीहरूबाट मनोनित 4 जना र सर्वसाधारण शेयरधनीहरूबाट निर्वाचित 2 जनाको प्रतिनिधित्व हुनेछ। त्यस्तै एकजना स्वतन्त्र सञ्चालक रहने पनि व्यवस्था रहेको छ। सञ्चालक पद रिक्त हुन आएमा जुन वर्गबाट प्रतिनिधित्व गरेको सञ्चालकको पद रिक्त हुन आएको हो सोही वर्गबाट सो रिक्त सञ्चालक पदमा पदपूर्ति गरिनेछ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा होङ योङ दोन रहेका छन्। त्यस्तै कम्पनीको प्रबन्ध सञ्चालकमा छाई दोङ इल रहेका छन् भने अन्य सञ्चालकमा महेश्वर कर्मचार्य र लिवाचुन रहेका छन्। कम्पनीको स्वतन्त्र सञ्चालक डाक्टर नवराज पन्त रहेका छन्। अब हामी जानौं यस कम्पनीको भावी योजना तथा रणनीतिहरूको बारेमा। हाल एसवाई प्यानल नेपाल आफ्नो व्यापार विस्तार गर्नका लागि अझै थुप्रै नेपाली माझ उत्पादन सम्बन्धी ब्रान्ड जागरुकता बढाउने योजना रहेको छ। कम्पनीले भारतको बजारमा पनि आफ्नो उत्पादन पुर्याउने लक्ष्य लिएको छ। आफ्नो उत्पादनको गुणस्तर कायम राख्न नयाँ प्रविधि भित्राइने योजना कम्पनीको रहेको छ। कम्पनीले आफ्नो बजार विस्तार गरी आफ्नो उद्योगको पूर्ण क्षमताका कार्य गरी नेपालमा यस उद्योगको उत्पादनका मूल्य घटाउने योजना बताएको छ। त्यस्तै एसवाई प्यानल नेपालले आफ्नो व्यवसायको दायरा बढाउन उत्पादन क्षमता विस्तार, डिलर नेटवर्क विस्तार र सञ्चालन दक्षता बढाउने योजना बनाएको छ। बजारमा कम्पनीको उपस्थिति अझ बलियो बनाउन समयबद्ध रूपमा रणनीति लागू गरिने कम्पनीले बताएको छ। अब जानौं कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त।
आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुन्छ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्थका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज प्रदान गर्दछ। आर्थिक वर्ष 2080-81मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 106 रुपियाँ 61 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस्त आजको लागि एसवाई प्यानल नेपालको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.